पहिलो सुरुमा त संस्थाकै कुरा गऱ्यो भने पनि न्यास IT एकदमै बेबी अर्गनाइजेसन, कम्प्लिटली फर्स्ट AGM भएको एक वर्ष पनि पुरा भएको छैन, होइन? एकदमै नयाँ संस्था हो। अनि त्यो संस्थामा पनि हामी रिप्रेजेन्ट गर्नेहरूको लगभग लगभग सबैको पहिलो संस्था होला जुन सार्वजनिक एउटा संस्थाको रूपमा काम गरेर त्यो पोर्टफोलियो लिएको मान्छेहरूको, हामी जति पनि मान्छेहरू छौँ। भनेपछि योभन्दा पहिला त्यस्तो खाले कुनै एक्सपिरियन्स पनि छैन कि त्यो एउटा सार्वजनिक पोजिसनमा बसेर काम गरेर एउटा कम्युनिटीसँग, कन्ट्रीसँग, इन्डस्ट्रीसँग रेस्पोन्सिबल भएर काम गरेको त्योभन्दा पहिला केही एक्सपिरियन्स पनि छैन। हामी सबैजना नै हाम्रै इन्डस्ट्री र एउटा कर्पोरेट एक्सपिरियन्स बोकेर आएको मान्छेहरू मात्र छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो प्रोटोकलको इस्यु चाहिँ एकदम गाह्रो हुन्छ। अहिले पनि हामीले फेस गरेर आएको, मन्त्री भेट्दा, प्रधानमन्त्री भेट्दा, यो भेट्दा म त यतिकै टी सर्ट लाएर गइरहेको हुन्छु, मन्त्री भेट्दा पनि यसो घुरेर हेर्नुहुन्छ सबैजनाले, त्यो छैन अनि त्यस्तै खाले नै ऊ भइरहेछ, होइन? त्यो भएको कारणले हामी पनि सिक्दैछौँ, बुझ्दैछौँ, अनि एट the same time त्यो सिकेर बढी कपी गर्ने भन्दा नि अलिकति रियालिटी बुझाउनुतिर पनि लागिरहेको छौँ, होइन? अब त्यो त्यही मात्र कपी गरेर त्यही प्रोसेसबाट मात्र कुरा गरेर हुँदैन। कतिपल्ट त अहिले पनि म अब जेसन चेक गरेर थिएँ, लास्ट टाइम पनि मिटिङ हुँदाखेरि, मन्त्रालयको मिटिङ हुँदाखेरि चाहिँ मैले मन्त्रीज्यूलाई चाहिँ दिदी नै भन्नु पऱ्यो कि यार यार तपाईँलाई हाम्रो त बानी नै छैन यो माननीय साननीय मन्त्रीज्यू भन्ने, होइन? हुन्छ भन भनेर भन्नुभयो, होइन? त्यो लेभलको हुन्छ नि अब त्यो दाइ दिदी कल्चर। हाम्रो IT इन्डस्ट्रीमा त 99%मा सर भन्ने कल्चर पनि छैन, तपाईँहरूले थाहा पाउनु भएको छ भने। दाइ दिदी यो ऊ यस्तो खाले नै ल्याङ्ग्वेजहरू युज हुन्छ, होइन? सो एकदम त्यो हायरार्की लेस। अनि त्यसको एउटा रिजन पनि छ, किनभने यो सबै कुरा म तपाईँहरूलाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ अलिकति इन्डस्ट्रीकै बारेमा पनि तपाईँहरूलाई बुझाउनु पर्ने छ, अलिकति कल्चरकै बारेमा पनि बुझाउनु पर्ने छ, त्यो हिसाबले ब्याकग्राउन्डबाट भनिरहेको छु। किन भन्दाखेरि यो एउटा मात्र त्यस्तो इन्डस्ट्री हो, त्यही भएर यहाँनिर गएर हायरार्की यो सिनियरिटी केही पनि काउन्ट नहुने रिजन के भन्दाखेरि चाहिँ अहिलेभन्दा 2 वर्ष अगाडिको मेरो इम्प्लोइ आजको दिनमा मेरो पार्टनर बन्न सक्छ, होइन? यो इन्डस्ट्री मात्र हो जहाँनिर गएर एक वर्ष अगाडि रिपोर्ट गरिरहेको मान्छे चाहिँ अर्को वर्षदेखि त्यसले चाहिँ त्यसलाई रिपोर्ट गर्नुपर्ने हुनसक्छ, होइन? यस्तो ब्रेन हो यहाँनिर कुनै पनि बेला तपाईँहरूले। त्यही भएर जति पनि विश्वमा जति पनि यङ एज अन्टरप्रिनरहरू सक्सेसफुल बिलियनर मिलियनर देख्नुहुन्छ, सबभन्दा बढी यही इन्डस्ट्री नै बिलोङ गर्छ, किन भन्दा यहाँ ओभरनाइट जे पनि हुनसक्छ। यो ब्रेनलाई रेस्पेक्ट गर्ने ठाउँ हो, यहाँ एजको कुनै मतलब छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर हामी पनि त्यसै गरी ग्रुम छौँ कि हामी भर्खरै पास आउट भएको मान्छेलाई पनि we give equal respect to 15 वर्ष एक्सपिरियन्स भएको मान्छे। किन भन्दा हामीलाई एक वर्षपछि के थाहा छैन कि त्यो 15 वर्ष एक्सपिरियन्स भएको मान्छे भन्दा पनि त्यो भर्खर पास आउट भएको भाइ अथवा बहिनीले क्रेजी गर्न सक्छ, थाहा नै छैन। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो इन्डस्ट्री नै डिफ्रेन्ट छ। तपाईँहरूले सर्टेन हाम्रो कम्पनीहरूको भिजिट गर्नुभयो भने पनि हाम्रो वर्क कल्चरै डिफ्रेन्ट छ, होइन? त्यहाँनिर गएर त्यहाँ गर्ने ड्रेसअपदेखि लिएर काम गर्ने तरिकादेखि लिएर सबै कुराहरूमा नै एकदमै त्यो अलिकति फ्लेक्सिबल खाले इन्भाइरोमेन्टमा छ। र अब हाम्रो नेचर पनि त्यसै गरी हुर्केको भएर, त्यसै गरी त्यही देखेर आएको भएको कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरूमा फर्मालिटी त्यो उ गर्न कतिपय कुराहरू चाहिँ कहिलेकाहीँ आफैलाई पनि अलिकति गाह्रो पनि हुन्छ, त्यो कहिले ठ्याक्कै त्यो बोल्ने ल्याङ्ग्वेजहरू चुज गर्न नजान्दाखेरि, तरिकाहरू नमिलाउँदाखेरि। त्यही भएर चाहिँ एक्सेप्ट गरिदिनुहोस् त्यो मानेमा चाहिँ अलिकति त्यो एउटा प्रोटोकलहरू पुगेन भनेदेखि चाहिँ है। सो न्यास IT एकदमै young organization, Nepal Association for Software and IT Services Company। योले चाहिँ प्योरली सफ्टवेयर डेभलपमेन्ट र IT सर्भिसेससँग रिलेटेड कम्पनीहरूलाई मात्र रिप्रेजेन्ट गर्छ, होइन? यो चाहिँ कम्पनीहरूको संस्था हो, यो इन्डिभिजुअलहरूको होइन, त्यहाँ काम गर्ने मान्छेहरूको लागि एसोसिएसन होइन, यो कम्पनीहरूको एसोसिएसन हो। सो कम्पनी पनि एकदमै स्पेसिफिक छ र हाम्रो अनबोर्डिङ, मेम्बरसिप अनबोर्डिङ प्रोसेस पनि एकदमै स्ट्रिक्टली मोनिटर हुन्छ। यो स्पेसली मेम्बरसिप अनबोर्ड गर्ने त छुट्टै कमिटी नै छ, जसले चाहिँ साँच्चीकै त्यो मेम्बर हाम्रो मेम्बरसिप अन्तर्गतको कुरामा फिक्स हुन्छ कि हुँदैन भनेर लामो प्रोसेसबाट पार गर्नुपर्छ। र सायद नेपालको पहिलो यस्तो एसोसिएसन होला, अर्गनाइजेसन होला, जहाँ मेम्बर बन्नलाई ट्याक्स क्लियरेन्स सर्टिफिकेट धरि सबमिट गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ we believe in data, we believe in transparency, we believe in metrics। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीको चाहिँ सबै कुराहरू नै खुल्लम खुल्ला होस्, होइन? खुल्लम खुल्ला भन्नाले कसले कसलाई कति तलब दिइरहेछ, के गरिरहेछ, त्यो सबै लेभलमा होइन कि, तर एज सच इन्डस्ट्री हाम्रो यो साइजको छ भन्नलाई त हामीसँग डेटा नै भएन भने त हामी कसरी त्यो साइजको बारेमा एडभोकेट गर्ने त, होइन? सबै कुराको लागि चाहिँ we just want to establish like a different culture here so that कि अरू अर्गनाइजेसनहरू, अरू एसोसिएसनहरूले पनि त्यो कुराहरू सिकोस् र खालि एसोसिएसन भनेको चाहिँ सरकारसँग डिमान्ड गर्न, केही कुरा नेगोसिएसन गर्न।
अनि जे गरे पनि कम्पनीहरूलाई बचाउन पर्छ भन्ने हेतुले इस्टाब्लिस भएको बढी अर्गनाइजेसनहरू हामी नेपालमा देख्छौँ। हामी चाहिँ त्यसको जस्ट डिफ्रेन्ट तरिकाबाट आउनु खोजिरहेको छौँ। हामी जब पटक पटक गभर्मेन्टदेखि लिएर सबैलाई भेट्दाखेरि पनि भनेको छौँ, we never blame government, होइन? हामी गभर्मेन्टलाई कहिले पनि गभर्मेन्टले नराम्रो गर्यो भनेर ब्लेम गर्दै गर्दैनौँ। We always encourage them to do better र हामी एजुकेट गर्छौँ, किनभने हामीलाई पनि कति कुराहरू पहिला थाहा थिएन र नेपालमा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई उनीहरूलाई त्यो कुराहरू यो इन्डस्ट्रीको बारेमा बुझ्नु पनि भएको छैन, यो बारेमा धेरै कुरा थाहा पनि छैन। अहिले हामी उहाँहरूसँग रिसाउने र एक्सपेक्टेसन बढी गर्ने भन्दा पनि हामी कुन फेजमा छौँ भने उहाँहरूलाई एजुकेट गर्ने फेजमा छौँ। किनभने हामीले जति पनि ग्रो भएको आइटीमा ग्रो भएको कम्पनीहरूको बारेमा स्टडी गरौँ, सबै कन्ट्रीहरू नै त्यही फेजबाट गएको हो। उनीहरूले पनि 10-15 वर्ष स्ट्रगल गरेर बुझाएर सिकाएर नै भएको हो। र उहाँहरू जुन स्कुलिङबाट आउनु भएको छ उहाँहरूलाई IT भन्ने बित्तिकै एकदमै ग्रे एरिया लाग्छ, किनभने उहाँहरू छुन मिल्ने, टच गर्न मिल्ने, देख्न मिल्ने वस्तु जस्तो चिज होइन नि त यो। त्यो हुने बित्तिकै अहिले हाम्रो फेज भनेको चाहिँ प्योरली सबैतिर नै, चाहे त्यो पत्रकारहरूको तपाईँहरूको कम्युनिटीको फेजमा होस् अथवा गभर्मेन्टको फेजमा होस् अथवा even we are planning for पार्लिमेन्टेरियनहरूलाई पनि ट्रेन के अरे एजुकेट गर्नुपर्छ कि भनेर लागिरहेछौँ, लट अफ कुराहरू गरिरहेछौँ। र अहिलेको हाम्रो फेज न्यास आइटीको फेज भनेर चाहिँ प्रपरली एजुकेट गर्ने र यो इन्डस्ट्री हो कि यसले कसरी काम गर्छ, अहिले नेपाललाई यसले के कन्ट्रिब्युट गरिरहेछ, यसको भविष्य के छ र गभर्मेन्टले अथवा सबै समुदाय स्टेक होल्डरहरूले चाहिँ के के वेमा सपोर्ट गरिदिनु भयो भनेदेखि चाहिँ यो इन्डस्ट्री चाहिँ नेपालको कहाँसम्म पुग्न सक्छ भन्ने लेभलमा हामी एजुकेट नै गर्दै हिँडिरहेको हो आजको दिन। र तपाईँहरूले हेर्नु पनि भयो होला, पहिला एक दुईवटा ट्याक्सको केसहरू आउँदाखेरि हामीले निकालेको विज्ञप्तिदेखि लिएर हामीले सार्वजनिक रूपमा गरेको टिका टिप्पणीमा कहिले पनि हामीले त्यसरी सरकारले यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि हामीले सर्टेन केसहरूमा पनि जहिले पनि पोलिसी कन्सिस्टेन्सी र क्ल्यारिटीको मात्र कुराहरू गर्दै आइरहेछौँ र इन्डस्ट्रीलाई बचाउ ग्रो गर भन्ने मात्रै कुरा गरिरहेछौँ। कहिले पनि एउटा कम्पनीलाई लिएर एउटा केसलाई लिएर लबिङ गरेर यो गर्नु हुँदैन यो गलत भन्दा पनि यसको फ्युचर इम्प्याक्ट के हुन्छ र यसलाई कसरी करेक्ट गर्ने भन्ने वेमा कुरा गरिरहेछौँ र गभर्मेन्टसँग कुरा गर्दा पनि त्यसरी नै कुरा गरिरहेछौँ, होइन? र अहिले आजको सेसन अन्तर्गत चाहिँ तपाईँहरूलाई लास्टमा हामीले बजेटको लागि हामीले के के कुराहरू माग गरेका छौँ, के के कुराहरू हामीले गभर्मेन्टलाई सजेस्ट गरेका छौँ भनेर पनि राखेका छौँ। र गभर्मेन्टबाट पनि अहिलेसम्म हामीले एकदमै पोजिटिभ सपोर्ट पाउँदै आइरहेका छौँ। धेरै कुराहरू हामी अस्ति पनि कुरा गर्दै थियौँ, अहिलेको पालि त सञ्चार मन्त्रालयको त त्यो नीति तथा कार्यक्रम लेख्दाखेरि नै हामी पार्टिसिपेटेड थियौँ। I think नेपालको हिस्ट्रीमा पहिलोचोटि होला कुनै मन्त्रीले कुनै सचिवले प्राइभेट सेक्टरलाई पनि राखेर ल तपाईँहरूलाई चाहिएको कुराहरू भन्नुहोस्, तपाईँहरू के गर्यो भनेदेखि चाहिँ तपाईँको इन्डस्ट्री माथि जान्छ भनेर सरकारको नीति तथा कार्यक्रममै सँगै राखेर ल लेखौँ त भन्ने लेभलको त्यो लेभलको एउटा उदारता देखाएको चाहिँ सायद पहिलोचोटि होला जस्तो लाग्छ मलाई। अदरवाइज चाहिँ होइन हामीले कुरा गरे जस्तो व्यवसायी उद्यमी भन्ने बित्तिकै ठग हुन्छ, कमाउने, कर छल्ने यस्तो हुन्छ भन्ने माइन्डसेटबाट चाहिँ थोरै परिवर्तन भइरहेको जस्तो चाहिँ हामीलाई फिल भइरहेछ। तर ओभरनाइट चेन्ज हुने कुराहरू होइन, हामी त्यसको लागि एजुकेट गरिरहेछौँ, लागिरहेछ र त्यो अनुसारको कामहरू गरिरहेको छौँ। सो स्लाइड एकचोटि। सो हाम्रो मेन भिजन मिसन भनेकै elevate Nepal as a global tech hub. किन भन्दाखेरि चाहिँ एउटा नेपाललाई चाहिँ ग्लोबल्ली एउटा रेकगनाइज गराउने र नेपालमा IT पनि एउटा इन्डस्ट्री एक्जिस्ट गर्छ र त्यो इन्डस्ट्रीले पनि सिग्निफिकेन्टली कपाल अफ इयरमा ग्रो गरिरहेछ र हाम्रो पनि फ्युचर ब्राइटर छ भन्ने लेभलमा लाने भन्ने नै सबैभन्दा मेन मोटो हो। र त्यो मोटो अचिभ गर्नलाई चाहिँ हामीले मल्टिपल एरियाहरू छुट्याएको छौँ, जहाँ जहाँ कहाँ कहाँनिर काम गर्ने भनेर। त्यसको लागि चाहिँ हामीले यो छवटा कोर अब्जेक्टिभहरू राखेका छौँ न्यास आइटीमा। एउटा भनेको पोलिसी एन्ड एडभोकेसी, अर्को भनेको international market development, innovation and entrepreneurship, workforce development, domestic market development, fostering collaboration and partnership भनेर, होइन। अब मेन सबैभन्दा पहिला त हामीले काम गर्न पनि त्यही नै छ, एडभोकेसी र पोलिसीमै छ। किन भन्दाखेरि धेरै पोलिसीहरू यो टेक मार्केटलाई सपोर्ट गर्ने र आजको दिन रिसेन्ट इकोनोमीलाई सपोर्ट गर्ने लेभलको छैन, होइन। हामीले इन्फर्मली पनि डिस्कस गऱ्यौँ, धेरै पुरानो खालेहरू पोलिसीहरू मोर ओभर अलिकति त्यो रेगुलेटरी बेसबाट फेसिलिटेसन भन्दा नि रेगुलेट गर्ने, नियन्त्रण गर्ने, चुहावट रोक्ने भन्ने खाले लेभलको बढी हामीसँग रहेको नियम कानुनहरू छन्। त्यो कुरालाई चेन्ज गरेर चाहिँ अब कसरी चाहिँ एउटा फेसिलिटेट गर्ने, कसरी चाहिँ यो प्रमोट गर्ने भन्ने मोडलको पोलिसीहरूमा लानुपर्छ र त्यो कुरालाई ओपन अप गर्नुपर्छ भन्ने कुरामा हामी काम गरिरहेछौँ। र त्यो सँगसँगै हामीले गभर्मेन्टलाई के पनि प्रमिस गरेको छौँ भन्दाखेरि त्यो कुराहरूको लागि सपोर्ट गर्नलाई तपाईँहरू आइडिया नभएको कुरामा र तपाईँहरूलाई हेल्प गर्ने कुरामा चाहिँ हामी एकदमै पोजिटिभ छ र हामी हेल्प गर्छौँ भनेर पनि भनिरहेको छौँ। सो मेन त्यसमै काम गर्नुपर्ने छ। अर्को भनेको इन्टरनेसनल मार्केट डेभलपमेन्ट, त्यसको लागि चाहिँ हामीले ग्लोबली चिनाउनु पर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ। हामीले धेरै इभेन्टहरूमा, इन्टरनेसनल इभेन्टहरूमा पार्टिसिपेट गर्नुपर्नेछ, धेरै ठाउँमा प्रोग्रामहरू गर्नुपर्नेछ। जुन न्यास IT establish भएको यति छोटो समयमा नै हामीले लगभग लगभग 4वटा 5वटा कन्ट्रीमा एम्बेसडरहरू थ्रु चाहिँ एम्बेसीहरूमा प्रोग्राम गरिसकेका छौँ। डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा गएर डायस्पोराहरूसँग गएर त्यहाँको कम्युनिटीसँग नेपालमा IT exist गर्छ भन्ने लेभलको म्यासेजहरू दिइसकेको छौँ। पहिलोचोटि नै होला नेपालको इतिहासमा नेपालको एकदमै विश्वको one of the biggest tech week, London Tech Week जुनमा हुँदैछ, त्यहाँनिर नेपालको 12वटा कम्पनीहरूले रिप्रेजेन्ट गर्दैछन्। न्यास आइटीको आफ्नै एउटा नेपाल प्याभिलियन भन्ने एउटा स्पेस लिएर पहिलोचोटि त्यो लेभलमा हामी जाँदैछौँ। र नेदरल्यान्डमा पनि हाम्रो सेम लेभलको प्रोग्राम हुँदैछ। र हिजो भर्खर पनि अस्ट्रेलियामा पनि एम्बेसडरको फेसिलिटेसनमा हाम्रो प्रेसिडेन्ट त्यहीँ हुनुहुन्छ अहिले अस्ट्रेलियामा, सिडनीमा एउटा प्रोग्राम भएको छ त्यहाँको डायस्पोरा लोकल बिजनेसम्यानहरूसँग रिलेटेड। सो हामी कन्टिन्युसली इन्टरनेसनल मार्केट एक्सपान्सनको लागि र डेभलपमेन्टको लागि पनि कामहरू गरिरहेका छौँ। त्यो हाम्रो आउट अफ सिक्सको प्रायोरिटी हो। अर्को डेफिनेटली इनोभेसन एन्टरप्रेन्योरसिप, त्यो त कोर नै भयो हाम्रो बिजनेसको। यो बिना त जहिले पनि हामी सर्भिस ओरिएन्टेड र सर्भिसको लागि मात्र अहिले जसरी यति अरब कमायो उति अरब कमायो भन्नेमै लिमिटेसन हुन्छ। किन भन्दाखेरि हामीले त्यति कमाइरहँदाखेरि हामीले सर्भ गरिरहेको इन्डस्ट्रीहरूले चाहिँ ट्रिलियन्स अफ डलर कमाइरहेको हुनसक्छ। त्यो कमाउनको लागि हामी पनि जाने बाटो भनेको इनोभेसन र एन्टरप्रेन्योरसिपको वे नै हो। त्यो वेबाट गयो भनेदेखि त त्यसको लागि चाहिँ it takes time होइन। जस्तै अहिले हामीले इन्डियाको हिस्ट्री हेऱ्यो भने नाइन्टिजको बेलादेखि इन्डियामा आइटीको सुरु भयो, आजको दिन IT pick पोइन्टमा छ इन्डियामा। तर यदि हामीले इनोभेसन र एन्टरप्रेन्योरसिपको त्यो सबै कुराहरूलाई हेरेर स्टार्टअपहरूको कल्चर हेरेर इन्डिया पनि भर्खर 7-8 वर्ष भयो होला बल्ल त्यो एउटा प्रडक्ट इन्डस्ट्रीको ग्लोबल मार्केटमा छिर्ने ट्राई गर्दैछ। सो हामीलाई पनि टाइम लाग्छ, तर हामीलाई इन्डियाको जति टाइम लाग्दैन। किन भन्दा इन्डियाले जिरोबाट सुरु गर्नु परेको थियो भने आजको दिन चाहिँ लेट्स चाहिँ हामीले इक्जाम्पल दिनु पऱ्यो भनेदेखि चाहिँ 2000तिर इन्डियामा जुन लेटेस्ट टेक्नोलोजीको मान्छेहरू पाउँथ्यो, जुन बेला जे एक्जिस्ट गर्थ्यो त्यो टेक्नोलोजीहरू पाउँथ्यो भने नेपालमा अलिकति ब्याकवर्ड थियो भने जस्तै आजको दिन कुरा गऱ्यो भने सङ्ख्यामा डेफिनेटली उनीहरू बढी होला, तर आजको दिन ठ्याक्कै।